यिनै विषयमा केन्द्रित रहेर आज हामी तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीसँग कुराकानी गर्दछौँ। हरेक 10 वर्षमा हुँदै आएको नेपालको जनगणना यसपटक 2078मा पनि भएको छ र तथ्याङ्क विभागले प्रारम्भिक अनुसन्धान प्रतिवेदन समेत सार्वजनिक गरिसकेको छ। यसै विषयमा हामी केन्द्रित रहनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब यो हरेक 10 वर्षमा हुने जनगणना यसपालि पनि भएको छ, त्यसको प्रारम्भिक तथ्याङ्क पनि आइसकेको छ। खास के के विषय चाहिँ प्रारम्भिक तथ्याङ्कमा समेटिएका छन्, यस विषयमा जानकारी गराउनुहोस् न।
धन्यवाद। नेपालमा सामान्यतया 10-10 वर्षको अवधिमा जनगणना गर्ने गरिएको छ। पहिलो जनगणना विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरको पालामा गरिएको थियो।
हजुर
त्यसपछि हरेक 10-10 वर्षमा, करिब करिब 10 वर्षमा हामीले नेपालमा जनगणनाहरू गर्दै आएका छौँ। यसपालिको जनगणना जुन श्रृङ्खलामा 12औँ जनगणना हो, 2078 साल असाढ महिनामा सम्पन्न गर्ने हामीले लक्ष्य राखेका थियौँ। तर विशिष्ट परिस्थिति, कोभिडको महामारीको कारण र त्यसबाट सिर्जित बन्दाबन्दीको कारणले गर्दा हामीले असाढ महिनामा सम्पन्न गर्न सकेनौँ र 5 महिना ढिलो गरेर हामीले कार्तिक महिनाको 25 गतेदेखि प्रारम्भ गरेर मूल गणना मङ्सिर महिनाको 9 गतेसम्म सम्पन्न गऱ्यौँ र आज हामीले सार्वजनिक गरेका विवरणहरू 2078 साल मङ्सिर महिनाको 9 गतेको मध्याह्न 12 बजेको समयको नेपालको जनसङ्ख्या भन्ने हो।
हजुर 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 हजुर
जनसङ्ख्या अध्ययनमा समय बडा महत्त्वपूर्ण हुन्छ, किनभनेदेखि जनसङ्ख्याका अवयवहरू भनेर भन्छौँ हामी, जन्म, मृत्यु र बसाइसराई।
हजुर।
यो जन्म, मृत्यु र बसाइसराईहरू निरन्तर परिवर्तनशील हुन्छन् भन्ने छ। जन्म पनि निरन्तर चलिरहन्छ, मृत्यु पनि निरन्तर चलिरहन्छ, बसाइसराई पनि एक किसिमको सामाजिक आर्थिक प्रक्रिया हो, निरन्तर चलिरहन्छ। यी अवयवहरू निरन्तर परिवर्तनशील हुने भएको हुनाले बाह्य बसाइसराई पनि छ भएको हुनाले यसलाई एउटा समय तोक्नुपर्छ भन्ने जनगणनाको सिद्धान्त छ।
अहिले त अब बाह्य बसाइसराई पनि बढ्दो क्रममा छ। हजुर
त्यसकारण हामीले 78 साल मङ्सिर महिनाको 9 गते मध्याह्न 12 बजेको समयको नेपालको जनसङ्ख्या अघि यहाँले भन्नुभएको जस्तो 2,91,92,480 पुगेको भनेर प्रारम्भिक अनुमान गरेका छौँ। यो प्रारम्भिक कुन अर्थमा हो भनेदेखि हामीले दुई चरणमा जनगणना गरेका थियौँ। भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 18 गतेसम्म 20 दिन लाएर परिवारको गणना र कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म 15 दिन लाएर हामीले मूल गणना, व्यक्ति गणना गरेका थियौँ।
हजुर हजुर
यसमा झन्डै 50,000 जनशक्ति परिचालन गरेका थियौँ हामीले। 40,000, 39-40 हजार जति गणकहरू, 9-10 हजार जति सुपरिवेक्षकहरू र अन्य व्यवस्थापकीय कर्मचारीहरू गरेर 50,000 जति जनशक्ति परिचालन गरेर आएको यो रिजल्ट हो। यो रिजल्टको सारांश हो।
हजुर
सारांश कुन अर्थमा भनेदेखि हामीले एकजना गणकलाई एउटा गणना क्षेत्र भनेर तोकेका थियौँ। एउटा गणना क्षेत्र भनेको सामान्यतया 150देखि 200सम्म परिवार भएको क्षेत्र एउटा नक्सा हामीले उहाँहरूलाई उपलब्ध गराएका थियौँ र उहाँहरूले आफूले फारम भरिसकेपछि उहाँहरूले आफूले गरेको कामको सारांश हामीलाई दिनुपर्ने भनेर एउटा कन्ट्रोल फारम भन्ने हामीले विकास गरेका थियौँ। त्यो कन्ट्रोल फारम भरेर गणकहरूले हामीलाई बुझाउनु भएको थियो, झन्डै 39,000 गणकहरूले।
हजुर हजुर
त्यसमा थोरै विषयहरू मात्रै थिए, जस्तो तपाईँले गणना गरेको जम्मा घर कति हो, जम्मा परिवार कति हो, जम्मा सङ्ख्या कति हो, त्यसमध्ये महिला कति हो, पुरुष कति हो र हाल परिवारमा उपस्थित नभएको तर विदेश गएको महिला पुरुष र जम्मा सङ्ख्या कति हो भन्ने मात्रै हामीले सोधेका थियौँ।
हजुर।
त्यो विवरणलाई हामीले जोडेर आज हामीले त्यो मङ्सिर महिनाको 9 गतेको रिफरेन्स डेटमा नेपालको जनसङ्ख्या कति थियो र त्यसको केही सामान्य वर्गीकरण, मूलत भौगोलिक वर्गीकरण, हामीले हिमाल पहाड तराई अनुसारको वर्गीकरण, प्रदेश अनुसारको वर्गीकरण, त्यसपछि 77वटा जिल्ला अनुसारको वर्गीकरण र 753वटा पालिका अनुसारको वर्गीकरण आज हामीले प्रकाशन गरेका छौँ।
यो चुस्त दुरुस्त रूपमा गणना भएको छ जस्तो लाग्छ यहाँलाई कि केही कमी कमजोरीहरू रहेका छन्?
जनगणना हाम्रा प्रयासहरू, हामीले गरेका प्रयासहरूले यो चुस्त दुरुस्त रूपमै सम्पन्न भएको छ भन्ने मलाई लाग्छ।
हजुर
यति हुँदाहुँदै पनि झन्डै 68 लाख परिवारको हामीले गणना गरेका छौँ। आज हामीले प्रकाशन गरेको विवरण यहाँले हेर्नुभयो भने देख्नुहुन्छ, 68 लाख परिवारको हामीले गणना गरेका छौँ। 2,92 लाख जति मान्छेहरू व्यक्तिको गणना गरेका छौँ।
हजुर।
झन्डै 50,000 जनशक्तिको परिचालन गरेका छौँ। अब यो 50,000 जनशक्तिहरू अथवा त्यो 68 लाख परिवार जो उत्तरदाताको रूपमा हुनुहुन्थ्यो हामीसँग र ती 40,000 जति 50,000 जति जनशक्ति जुन प्रश्नकर्ताको रूपमा हुनुहुन्थ्यो, हामीले विवरण सङ्कलन गर्दा उहाँहरू सबैले 100% पर्फेक्ट काम गर्नुभयो होला भनेर हामी दाबी त गर्दैनौँ, तर जनगणनाका सिद्धान्तहरूले अङ्गीकार गरे अनुसारको 99% भन्दा बढी शुद्धताका साथ सत्यताको नजिक पुग्ने गरी हामीले विवरणहरू प्रकाशन गरेको हामी दाबी गर्छौँ।
यदि कोही जनगणना गर्दै गर्दाखेरि घरमा थिएन अथवा कुनै परिस्थिति बसले गर्दा छुटेको रहेछ भने उनीहरूको गणनामा चाहिँ अब कस्तो किसिमको प्रावधान हुन सक्छ?
जनगणनाको सामान्य सिद्धान्तले के भन्छ भने निश्चित समयावधिमा निश्चित भूभागमा, भूभाग भनेको त हाम्रो मुलुक भइहाल्यो, हाम्रो मुलुकभित्र निश्चित समयावधिमा गणना गरिसक्नुपर्छ भन्ने जनगणनाको सामान्य सिद्धान्त हो। संसारका कैयौँ देशहरूले एकै दिनमा गर्छन् गणना, 24 घन्टाको अवधिभित्र पनि गणना गर्ने चलन छ, जसलाई डिफ्याक्टो विधि भनेर भन्छन्। हामीले चाहिँ अहिलेसम्म त्यो विधिको प्रयोग गरेका छैनौँ। हामीले चाहिँ एउटा इन्टरभल लिएर यति समयदेखि यति समयसम्म गणना गर्ने भन्छौँ।
हजुर
यसपालि हामीले 15 दिनको अवधि तोकेका थियौँ।
हजुर
गणकहरूको वर्कलोडका हिसाब गर्दा हामीले 15 दिन, कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म हामीले गणनाको समय तोकेका थियौँ। र एउटा गणकलाई हामीले नक्सासहित तपाईँले यति क्षेत्रको मात्रै गणना गर्नुपर्छ है, जहाँ करिब 150देखि बढीमा 200सम्म परिवारहरूको गणना गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई त्यो लिस्टसहित उपलब्ध गराएका थियौँ, त्यो परिवारको लिस्टसहित उपलब्ध गराएका थियौँ।
हजुर
त्यहाँ जाँदाखेरि कहिलेकाहीँ परिवार नभेटिने, घरमा तालचा लागेको हुने अथवा पटक पटक जाँदा पनि नभेटिने अवस्था भयो भनेदेखि केही छुटेको हुन सक्ने एउटा सम्भावना, मैले अघि त्यसै कारण 100% दाबी हामी गर्दैनौँ भन्ने उल्लेख गरेँ। त्यो बाहेक हामीले सम्पूर्ण नेपालभित्र बसोबास गर्ने व्यक्तिहरू, परिवारहरूको गणना गर्न सक्षम भएका छौँ।
हजुर। अब यो हामीले झन्डै 3 करोड पुग्यो नेपालको जनसङ्ख्या भनेर सुनेको धेरै भइसक्यो।
हो।
हामी सानै हुँदादेखि त्यो सुनिराखेका छौँ। अहिले पनि 3 करोड त पुगेको रहेनछ। यो जनसङ्ख्या वृद्धि दर घटेको हो अथवा यसको अरू केही कारणहरू छन्?
जनसङ्ख्याको आकार कति होला भन्दा सामान्यतया जनगणनाहरू हरेक वर्ष गरिँदैन। यो बृहत तथ्याङ्कीय क्रियाकलाप हो।
हजुर
यसमा ठुलो जनशक्ति चाहिन्छ, धेरै पैसा चाहिन्छ।
हजुर
यसमा सोधिने प्रश्नहरू पनि त्यति छिटो छिटो परिवर्तन हुने खालका हुँदैनन्, बिस्तारै परिवर्तन हुने खालका प्रश्नहरू हुन्छन्। त्यसकारण जनगणना छिटो छिटो गर्नु पर्दैन भन्ने अन्तर्राष्ट्रिय मान्यता छ।
हजुर
संसारका धेरैजसो देशहरूले 10-10 वर्षमा जनगणना गर्छन्, हामी पनि 10 वर्षमै गर्छौँ। कुनै कुनै देशले मात्रै 5 वर्षमा जनगणना गर्ने गरेका छन्।
हजुर
यो जनगणना सञ्चालन गर्दाखेरि हामीले त्योभन्दा अघिल्लो जनगणना, जस्तो यसपालिको जनगणना आजभन्दा झन्डै 10 वर्ष 6.5 महिना अगाडि भएको थियो। यसपालिको जनगणना हामीले 10 वर्षमा गर्न सकेनौँ कोभिडको कारणले गर्दा। 10 वर्ष 5 महिनापछि हामीले सम्पन्न गऱ्यौँ भनेदेखि त्यो हामीले गणना गर्दा हाम्रा अनुमानहरू गर्ने चलन हुन्छ फेरि।
हजुर
जस्तो आज हामीले जनगणनाको प्रक्षेपण गऱ्यौँ भनेदेखि अब आगामी दिनमा जनगणना कति होला भनेर पूर्वानुमान गर्ने, ती पूर्वानुमान गर्ने पहिलाको तथ्याङ्कको आधारहरू हुन्छन् हामीसँग।
हजुर। पहिलाको तथ्याङ्कको आधारमा। हजुर हजुर
त्यो आधारहरू चाहिँ मूलत के हुन् त भन्दा अघि उल्लेख गरेका जनसङ्ख्याका अवयवहरू, मूलत जन्मदरका कुराहरू, मृत्युदरका कुराहरू र बसाइसराईको दरका कुराहरू। यो जन्मको प्रवृत्ति कस्तो छ, पहिला एकजना महिलाले कतिजना केटाकेटी जन्माउनुहुन्थ्यो, 4जना 5जना 6जनासम्म जन्माउने प्रचलन थियो। अहिले अब यो घटेर 1जना 2जनामा आइसक्यो भने जन्मदर निरन्तर घट्दो छ भन्ने जनगणनाका विवरण त सार्वजनिक भइसकेका छैनन्, तर अन्य अध्ययन र सर्वेक्षणहरूले देखाएका छन्।
हजुर
मृत्युदरमा सुधार भएको छ। पहिला महामारीका कारणले, अहिले पनि महामारीले केही मान्छेहरूको मृत्यु हुन्छ, तर महामारी लगायत अन्य कारणहरूले बाल मृत्युदर, शिशु मृत्युदर अत्यधिक थियो, अब त्यसमा पनि कमी आएको छ। र बसाइसराई पनि केही बढेको, हामीले मूलत अन्तर्राष्ट्रिय बसाइसराई केही बढेको पनि महसुस भएको छ। यसरी जन्मदर निरन्तर घट्दै जानु, मृत्युदरमा सुधार हुनु र अन्तर्राष्ट्रिय बसाइसराई दर पनि बढेको कारणले गर्दा हामीले आजभन्दा 10 वर्ष पहिला गरेको अनुमान अलि मिलेन। हामीले आजभन्दा 10 वर्ष पहिला चाहिँ नेपालको जनसङ्ख्या यतिखेर 3 करोड पुग्छ होला है, 3 करोडमा अलिकति केही बढी हुन्छ कि भन्ने हामीले अनुमान गरेका थियौँ।
हजुर
त्यो अनुमान पुगेन। त्यो यो पुग्नुको अर्थ चाहिँ के हो भने हामी गलत थियौँ भन्ने पनि होइन। हामीले 10 वर्ष पहिला लिएका आधारहरू के भयो त भनेदेखि ती आधारहरू यथावत रहेनन्, ती आधारहरूमा परिवर्तन आयो।
हजुर हजुर हजुर
अनि अब यो परिवर्तनलाई त हामीले विकासका सूचकको रूपमा लिनुपर्छ। जन्मदर घट्नु भनेको त एउटा विकासको सूचक हो, मृत्युदर घट्नु भनेको पनि विकासकै सूचक हो है, किनभने स्वास्थ्य सुविधामाथिको पहुँच पुगिसकेपछि घट्ने हो।
हजुर हजुर हजुर। जे भएको छ राम्रै भएको छ भन्न सकिने भयो। हजुर
यसकारण आकारकै हिसाबले गर्ने हो भने अझै पनि हामी कमजोर छैनौँ।
हजुर
संसारका 220 भन्दा बढी टेरिटोरीहरू, अब एउटै देशको पनि धेरै जस्तो चाइना भन्यो भने चाइनाको छुट्टै, तिब्बतको छुट्टै, ताइवानको छुट्टै, हङकङको छुट्टै, मकाउको छुट्टै निकाल्ने चलन हुन्छ जनसङ्ख्या।
हजुर
यो टेरिटोरीहरूको जनसङ्ख्या निकाल्दाखेरि हामी अहिले संसारमा भूगोलको हिसाबले हामी सानो मुलुक हो, 1% भन्दा पनि कम क्षेत्रफल हो गर्छौँ, तर जनसङ्ख्याको हिसाबले हामी साह्रै कमजोर छैनौँ।
हजुर
अहिले पनि हामी करिब करिब 45-46 को ऱ्याङ्किङमा छौँ, टपतिर, टप 45-46 को ऱ्याङ्किङमा छौँ भन्दा आकारको हिसाबले हामी कमजोर छैनौँ है।
हजुर हजुर
भलै हामीले गरेका अनुमानहरू अनुसार 3 करोड अझै हामी पुगिसकेका रहेनछौँ भन्ने चाहिँ तथ्याङ्कले देखाएको छ।
हजुर। अब यो नेपालको साक्षरता दरमा पनि यसले प्रभाव पार्ने भनिएको छ। त्योभन्दा अगाडि अलिकति महिला र पुरुषको कस्तो किसिमको रेसियो देखियो यो जन्मदरको हिसाबमा पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने?
यसपालिको आज हामीले सार्वजनिक गरेको तथ्याङ्कमा धेरै कुराहरू छैनन्, यहाँ बुझ्नुपर्ने विषय। आज हामीले सार्वजनिक गरेको विषयमा सङ्ख्या र सङ्ख्याको वितरण, त्यो वितरण चाहिँ तल्लो तहसम्म, पालिका तहसम्मको वितरण, भौगोलिक वितरण, हिमाल पहाड तराईका कुरा, प्रादेशिक वितरण, जिल्लागत वितरण र अनि महिला र पुरुषको मात्रै वर्गीकरण छ अहिले हामीसँग।
हजुर हजुर हजुर
घर परिवार र त्यसपछि परिवारको सङ्ख्या, घरको सङ्ख्या र महिला र पुरुषको वितरण छ।
हजुर।
नेपालमा यो जनसङ्ख्याको सिद्धान्तले के भन्छ भने जन्मदा केटाहरू अलिकति बढी जन्मने है, तर अलिकति उमेर बढ्दै गयो भनेदेखि चाहिँ मृत्युदर पनि केटाहरूको अलिकति बढी हुने र जन्मपछि चाहिँ यो सेक्स रेसियो भनेर भन्छौँ हामी, मेल र फिमेलको रेसियो, त्यो चाहिँ नेपालमा महिलाको बढी देखिएको छ।
अहिले पनि?
यो पनि महिला झन्डै झन्डै 6 लाख जति महिला बढी हामीले गणना गरेका छौँ।
हजुर
1 करोड 49 लाख जति महिलाहरूको गणना गर्दा 1 करोड 42-43 लाख जति मात्रै पुरुषहरू गणना हुनुभएको छ 2 करोड 92 लाखको जनसङ्ख्यामा।
हजुर
भन्दा अहिले पनि करिब करिब 51% हुन त यो पहिला 51.5% थियो, प्रतिशतको हिसाबले त केही घटेको छ महिलाको सङ्ख्या, तर समग्रमा चाहिँ अहिले पनि पुरुषभन्दा महिलाहरू 6 लाखले बढी हुनुहुन्छ। यो भित्र एउटा सम्झिनुपर्ने विषय चाहिँ के हो भने यो जनगणनाले समेटेको सङ्ख्या भनेको चाहिँ देशभित्र बसोबास गर्ने मात्रै हो।
हजुर हजुर। अब यो देश बाहिर बसोबास गर्ने पनि त हाम्रै नागरिक हुन्, नेपाली नै हुन्, उनीहरूको गणना किन गरिएन, यो किन चुनौतीपूर्ण रह्यो, यो विषयमा पनि?
होइन, जनगणना गरिएको छ। जनगणना हामीले विदेशमा अनुपस्थित व्यक्तिहरूको पनि गणना गरेका छौँ, तर यसका केही लिमिटेसनहरू छन्।
हजुर
पहिलो लिमिटेसन चाहिँ के हो भने हामी कुनै परिवारमा पुग्दा त्यो परिवारमा कोही पनि छैन भनेदेखि अब कोसँग सोध्ने भन्ने मुख्य चुनौती हो। त्यो परिवारका सम्पूर्ण सदस्यहरू विदेश जानुभएको छ भने हामीले उहाँहरूलाई एक्सक्लुडै गऱ्यौँ, लिन सकेनौँ है। भने सम्पूर्ण परिवारै विदेशमा बसोबास गर्ने नेपालीहरूको गणना हामीले गर्न सकेका छैनौँ।
हजुर
तर परिवारमा एकजना मात्रै सदस्य पनि नेपालभित्र बसोबास गर्नुहुन्छ र बाँकी सदस्यहरू विदेशका कुनै पनि स्थानमा हुनुहुन्छ भने, संसारका जुनसुकै देशमा पनि हुनुहुन्छ भने हामीले त्यहाँ गएर गणना गरेको होइन, हामीले यहाँ भएको मान्छेसँग सोधेर गणना गरेको हो। तपाईँको परिवारका सदस्यहरू कहाँ जानुभएको छ, किन जानुभएको छ, कहिले जानुभएको हो, कुन प्रयोजनको लागि जानुभएको हो, यी विस्तृत विवरणहरू हामीले सङ्कलन गरेका छौँ। यसकारण त्यो अनुपस्थित जनसङ्ख्या पनि झन्डै 22 लाख छ भनेर हामीले जुन प्रकाशन गऱ्यौँ नि, त्यो 22 लाख नेपालीहरू भोलि फर्किन सक्नुहुन्छ नेपालमा।
हजुर हजुर
फर्किसकेपछि उहाँहरू नेपालको जनसङ्ख्यामा जोडिनुहुन्छ फेरि, तर अहिले चाहिँ हामीले उहाँहरूलाई छुट्टै गनेका छौँ, नगनेको भन्ने होइन, उहाँहरूलाई छुट्टै गनेर विदेशमा अनुपस्थित जनसङ्ख्या भनेर आजै हामीले त्यो विवरण पनि सार्वजनिक गरेका छौँ।
हजुर। आज सार्वजनिक भएको विवरणमा त्यो चाहिँ इन्क्लुड भएको छैन।
त्यो 2 करोड 92 लाखभित्र त्यो जोडिएको छैन, त्यसलाई छुट्टै फेरि 22 लाख नेपालीहरू अनुपस्थित छन् भनेर जोडिएको छ।
हजुर, भनेपछि 3 करोड त पुगेको रहेछ।
अब त्यसरी जोड्नुभयो भनेदेखि त 3 करोड 14 लाख नै पुगिसक्यो भन्ने हो।
हजुर, अब यो सम्झिँदा पनि अलिकति नराम्रो लाग्ने सबै नेपालीहरूलाई, कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रै भूमि हो भनियो, त्यहाँका नागरिकले नेपाली नागरिक हौँ भन्न पाएनन् रे, यो पटकको जनगणनामा पनि उनीहरू छुटे रे भन्ने कुराहरू आइरहेको छ, के हो कुरा?
होइन, नागरिकता भनेको प्रशासनिक विषय हो, राज्यले आफ्नो निर्णय अनुसार दिने होला। यसपालिको जनगणनामा नयाँ नक्सामा समेटिएको नेपालका भूभागहरूलाई पनि हामीले समावेश गरेका छौँ है। भलै हामी प्रत्यक्ष रूपमा त्यहाँ पुग्न सकेनौँ, हामीले त्यहाँ प्रत्यक्ष रूपमै जाने कोसिस गऱ्यौँ।
हजुर
तथ्याङ्क सङ्कलनका विभिन्न विधिहरू हुन्छन्। सबैभन्दा प्रभावकारी विधि भनेको यो प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता भन्ने हो, जुन अहिले हामी गरिराखेका छौँ। प्रश्नकर्ता र उत्तरदाताहरू बीचको कुराकानी हुने, त्यसपछि नोट गर्ने, फारम भर्ने विधिबाट तथ्याङ्क सङ्कलन गर्ने सबैभन्दा उपयुक्त विधि भनेर अहिले मानिआएको विधि चाहिँ यो नै हो। यो विधिबाट साह्रै विश्वसनीय तथ्याङ्कहरू उपलब्ध हुन्छन्, तर यो विधिको प्रयोग गर्न सकिएन, किनभने हाम्रा गणकहरू, हाम्रा सुपरिवेक्षकहरू त्यो क्षेत्रसम्म पुग्नै पाउनु भएन, एक्सेस भएन।
हजुर हजुर। कारण के थियो त्यो भन्न मिल्छ यति बेला?
त्यहाँ पुग्न न अब त्यो चाहिँ मूलत त्यो पहुँच नै पुगेन, त्योभित्र त्यो भूभागभित्र हाम्रो प्रशासनिक नियन्त्रण नभएको कारणले गर्दा हाम्रा गणकहरू जान सक्नु भएन।
हजुर
त्यसपछि तथ्याङ्क शास्त्रमा अप्रत्यक्ष विधिहरू पनि हुन्छन्, गणना गर्ने विधिहरू। अप्रत्यक्ष विधि भनेको के हो भने कसैको विषयमा जानकारी लिनु पर्यो भने उहाँलाई भेट्न सकिँदैन भने उहाँको विषयमा जानकारी राख्ने मान्छेहरू, त्यो जानकारी राख्ने छिमेकी हुनसक्छ अथवा अरू कोही नातागोताको मान्छे हुनसक्छ अथवा कोही चिनेको मान्छे हुनसक्छ, उहाँहरूसँग विवरण सङ्कलन गर्ने, भलै त्यो प्रत्यक्ष व्यक्तिगत अन्तर्वार्ता जस्तो 100% सत्य नहोला, तर पनि यसले केही अर्थ दिन्छ।
हजुर,
र यसपालिको जनगणनामा हामीले ती क्षेत्रको जनसङ्ख्या पनि हामीले जोडिएको छ।
टेन्टेटिभ त्यहाँको जनसङ्ख्या कति छ भनेर चाहिँ इन्क्लुड गरिएको छ, त्यसो भए छुटेको छैन।
आज जोडिएको 2 करोड 92 लाखमा त्यो क्षेत्रको जनसङ्ख्या पनि परेको छ।
कति रहेछ हाम्रो त्यहाँको जनसङ्ख्या?
यो अङ्क, यो तहको विश्लेषण हामीले गरिसकेका छैनौँ अझै, त्यही भएर ती अङ्कहरू चाहिँ हामी विस्तृत प्रतिवेदन प्रकाशन गर्ने, जुन 6 महिनापछि हामी विस्तृत प्रतिवेदन प्रकाशन गर्छौँ, त्यतिखेर यी जम्मै विवरणहरू ल्याउँछौँ।
हजुर हजुर
अहिले मैले यहाँलाई यति अनुरोध गरेँ, त्यो क्षेत्रका नयाँ नक्सामा समेटिएको नेपालको भूभागमा पनि जनगणना गरिएको छ र ती अङ्कहरूलाई यसमा जोडिएको छ।
हजुर। यो वर्षको जनगणनामा अब हरेक काममा यत्रो ठुलो प्रयोजन होइन, यो एउटा चुनौती पनि थियो कोभिडका कारणले गर्दा पनि, तथापि अरू कुन कुन बाधाहरू चाहिँ आइपर्यो यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
जनगणना यो तथ्याङ्कीय व्यवस्थापनको हिसाबले सबैभन्दा बृहत तथ्याङ्कीय क्रियाकलाप हो। हामी जस्तो सानो सङ्गठन, केन्द्रीय तथ्याङ्क विभाग भनेको नेपालको सानो सङ्गठन हो, तपाईँहरूले धेरै जस्तो नाम पनि सुन्नुहुन्न होला सुन्नुहुन्न होला।
होइन होइन, हामीले सुनेका छौँ।
सानो सङ्गठन, केन्द्रमा करिब 150 कर्मचारी सबै जोडेर, अनि जिल्लामा करिब 500 जति कर्मचारी, जम्मा 33वटा कार्यालयहरू गरेर हामीले 500-600 मान्छेको भरमा हामीले राष्ट्रिय तथ्याङ्कहरू सङ्कलन गर्छौँ।
हजुर
तर यो ठुल्ठुला गणनाहरू, जनगणना, कृषि गणना, आर्थिक गणना जस्ता क्रियाकलापहरूमा हाम्रो नियमित कर्मचारीहरूले पुग्दैन र कर्मचारी व्यवस्थापन सबभन्दा ठुलो चुनौती हो। मैले अघि पनि उल्लेख गरेँ, यसपालिको जनगणनामा हामीले झन्डै 50,000 जनशक्ति परिचालन गऱ्यौँ। ती 50,000 जनशक्तिमध्ये केही 1-2 हजार मात्रै हामीले काजमा ल्याएका थियौँ अन्यत्रबाट, बाँकी चाहिँ हामीले खुल्ला बजारबाट भर्ना गरेका हौँ। त्यो जनशक्तिको छनौट गर्ने प्रक्रिया, जनशक्ति भर्ना गर्ने प्रक्रिया पनि हाम्रो जस्तो लागि हुन त अब लोकसेवा आयोग जस्तो संस्थाको लागि त्यो नै निरन्तर काम हो, चुनौती नहोला, हाम्रो लागि त्यो एउटा चुनौती जसलाई हामीले सहजै पार गऱ्यौँ। दोस्रो चुनौती चाहिँ अलिकति यो स्रोतको व्यवस्थापन पनि चुनौती हो। भण्डारणदेखि लिएर कार्यालय खोल्नुपर्ने, 87 जिल्लामा हामीले कार्यालय स्थापना गरेका थियौँ जहाँ हाम्रा 33वटा मात्रै अफिसहरू थिए र यो चुनौतीका बावजुद कर्मचारीहरूलाई काजमा ल्याउने, उहाँहरूलाई मोटिभेसन गरेर राखिराख्ने, आएर पनि कतिजना फर्किन खोज्नु भएको थियो, उहाँहरूलाई राखिराख्ने, उहाँहरूलाई काममा लाउने, दक्ष बनाउने र यो प्रश्नावलीको निर्माण पनि नेपालमा एउटा ठुलो चुनौतीको रूपमा रहेको छ।
दक्ष पनि बनाउनु पर्यो।
संसारका अन्य देशहरूले जनगणना गर्दा थोरै प्रश्न राखेर गर्छन्। अमेरिकाले 2020मा कोभिडकै बिचमा जनगणना गर्यो, जम्मा 10वटा प्रश्न राखेर गर्यो। छिमेकी मुलुक भारतले जम्मा 29वटा प्रश्न राखेर पाइलट गर्यो, भलै उहाँहरूको जनगणना अहिले स्थगित भएको छ, उहाँहरूले अझै गरिसक्नु भएको छैन। 29वटा मात्रै प्रश्नहरू राख्नु भएको थियो, जबकि हामी कहाँ 2वटा प्रश्नावली गरेर झन्डै झन्डै 80वटा प्रश्नहरू हामीले सोध्यौँ।
किन यति धेरै प्रश्न राख्नु पर्यो हामी कहाँ चाहिँ?
अब यो यसलाई दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ हामी कहाँ तथ्याङ्क नभएको कारणले गर्दा 10 वर्षमा एकचोटि गर्ने जनगणनाबाट सबैलाई विवरण चाहिएको छ, सबै कुरा यसमै राखौँ भन्ने युजर साइडको डिमान्ड हो भनेदेखि, अर्को एउटा चाहिँ के हो भनेदेखि राज्य सङ्घीयतामा गइसकेपछि 2072 सालमा जब नयाँ संविधान बन्यो, हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ।
हजुर
सङ्घीयतामा प्रवेश गरिसकेपछि त नयाँ संरचना बन्यो नि। राज्य पुनर्संरचना पश्चात त 7वटा प्रदेशहरू निर्माण भए, 753वटा पालिकाहरू निर्माण भए।
हजुर
ती पालिकाहरूको लागि त आधारभूत तथ्याङ्क त उपलब्ध हुनु पर्यो त कम्तीमा, होइन, एउटा बेसलाइन डेटा त हुनु पर्यो भन्दा मूलत यो तिनै तहका सरकारहरूको आवश्यकता।
हजुर
यसबाहेक अन्य प्रयोगकर्ताहरू, हाम्रो अनुसन्धानकर्ताहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय संस्थाहरू पनि। जनगणना फेरि आफैमा के हो भनेदेखि राष्ट्रिय आवश्यकताका अतिरिक्त अन्तर्राष्ट्रिय प्रतिबद्धताको पूर्ति पनि हो। हामी जस्तै यस्तै देश देशले गनेर त संसारको जनसङ्ख्या आज कति पुग्यो भनेर अनुमान गर्ने हो अथवा हिसाब निकाल्ने हो।
हजुर
7 अरब 70-80 करोड पुगिसक्यो संसारको जनसङ्ख्या भनेर भन्छन् अहिले। भन्दा त्यो संसारको जनसङ्ख्यामा पनि हाम्रो कन्ट्रिब्युसन हुने भयो है। त्यो बाहेक देशभित्रकै मूलत सरकार, तिनै तहका सरकारको आवश्यकता पूर्ति गर्न, यसबाहेक अन्य विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्थाहरू, धार्मिक सङ्गठनहरू, अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको शिक्षासँग सम्बन्धित विषयहरू, स्वास्थ्यसँग सम्बन्धित विषयहरू, सेवा सुविधामाथिको पहुँच है, जसलाई हामी विकासका आयामहरू, विकासका सूचकहरू भनेर बुझ्छौँ, त्यसको अवस्था के छ त, हामी कहाँ पुगेका छौँ है, हाम्रो अवस्था के छ, हाम्रो हैसियत के छ, हामी कहाँ पुग्नुपर्ने थियो, हामी कहाँ पुग्यौँ भनेर यस्तो तुलना गर्ने विषयहरू, यी जम्मै विषयहरूलाई हामीले समावेश गरेको हुनाले हाम्रो प्रश्नावली लामो भएको हो।
हजुर।
यसको अर्थ यो बढी महत्त्वको छ भन्न खोजेको मैले यहाँ चाहिँ।
अब यो जटिलतालाई चिर्नलाई हामीले अब वर्षौँदेखि यही जटिलताको बिचमा काम गरिरहेका छौँ नि त। आगामी 10 वर्ष पछाडि हामी के कुरा चाहिँ यो विषयमा सहज गर्न सक्छौँ, यो सरकारका लागि अथवा सबैजनाका लागि चाहिँ केही सुझाव?
तथ्याङ्कका विभिन्न स्रोतहरू हुन्छन्। तथ्याङ्कको सबैभन्दा परम्परागत, सबैभन्दा सस्तो र सबैभन्दा भरपर्दो स्रोत भनेको प्रशासनिक अभिलेख हो। काम गर्दै जाँदा स्वतः उत्पन्न हुने तथ्याङ्कहरूलाई यदि व्यवस्थित मात्रै गर्न सक्ने हो भनेदेखि त्यसले ठुलो चाप कम गर्छ गणना र सर्वेक्षणहरूमा। गणना र सर्वेक्षणहरू साँच्चैकै खर्चिला हुन्छन्, समय लाग्ने हुन्छन्, चुनौतीहरू हुन्छन् यो भित्र भनेर अघि हामीले छलफल पनि गरिसक्यौँ।
हजुर
महामारी जस्तो अवस्थामा गणना गर्नै नसकिने पनि हुनसक्छ। त्यसकारण हाम्रो प्रशासनिक अभिलेखहरू जस्तो व्यक्तिगत घटना दर्ता गर्ने प्रक्रिया भन्ने नेपालमा छ। जन्म भइसकेपछि दर्ता गर्नुपर्छ, मृत्यु भइसकेपछि दर्ता गर्नुपर्छ, विवाह सम्बन्ध विच्छेद र बसाइसराईको त दुई ठाउँमा दर्ता गर्नुपर्छ, छोडेर ठाउँमा जाने ठाउँमा पनि दर्ता गर्नुपर्छ, पुग्ने ठाउँमा पनि दर्ता गर्नुपर्छ भन्ने जुन नियम छ, त्यो नियमलाई हामीले कडाइका साथ पालन गर्न सक्ने हो भनेदेखि यहाँ वेट यो जनगणनामा समावेश गर्ने प्रश्नहरू घटाउन सकिन्छ। अहिले हामीले महिलाको नाममा जग्गा जमिन छ कि छैन, सम्पत्ति छ कि छैन भन्ने प्रश्नहरू सोधेका छौँ। तपाईँको खेती गर्ने जमिन छ कि छैन, गाई भैँसी बाख्रा कति पाल्नु भएको छ भन्ने प्रश्नहरू पनि जनगणनामा सोधेका छौँ। तपाईँको ब्याङ्क खाता छ कि छैन, ऋण लिनु भएको छ कि छैन, यस्ता प्रश्नहरू पनि जनगणनामा सोधिएका छन्। यी विवरणहरू अन्य स्रोतबाट आउने हो भने, अन्य प्रशासनिक अभिलेखबाट आउने हो भने धेरैवटा प्रश्नहरूलाई जनगणनामा कटौती गर्न सकिन्छ र यसलाई चुस्त दुरुस्त पार्न सकिन्छ। साँच्चै भन्ने हो भने अहिलेको जनगणना साह्रै महत्त्वपूर्ण छ, धेरै धेरै कुराहरू समावेश गरिएको छ, तर त्यति धेरै स्मार्ट छैन।
हजुर।
यो अलिकति भद्दा खालको हो कि प्रश्नावली भन्ने खालको चाहिँ हामीलाई पनि महसुस भएको छ यो विषयमा।
कतिवटा प्रश्न छन् भन्नुभएको थियो?
दुईवटा प्रश्नावलीको प्रयोग, मूलत तीनवटा प्रश्नावलीको प्रयोग गरेका छौँ। एउटा चाहिँ समुदाय स्तरको प्रश्नावली हो, जुन हामीले वडाध्यक्षहरू, वडाका गण्यमान्य व्यक्तिहरूसँग सोधेका छौँ।
हजुर
त्यो चाहिँ अलिकति फोकस ग्रुप डिस्कसन टाइपको हो।
हजुर हजुर
त्यसलाई हामीले जनगणनाको मूल प्रश्नावली नभन्दा दुई चरणमा जुन गऱ्यौँ हामीले, भदौ महिनाको 30 गतेदेखि असोज महिनाको 18 गतेसम्म सूचीकरण फारममा हामीले झन्डै 25वटा प्रश्नहरू र त्यसपछि यो कार्तिक महिनाको 25 गतेदेखि मङ्सिर महिनाको 9 गतेसम्म गरिएको मूल गणनामा झन्डै 55वटा प्रश्नहरू। मूल गणनामा यसरी जोड्दा 80वटा भने पनि भयो, नभए त्यो जुन दोस्रो गणना हो व्यक्ति गणना, त्यो चाहिँ मूल जनगणना हो भने 50 भन्दा पनि बढी प्रश्नहरू सोधेर हामी गएका छौँ।
हजुर हजुर।
तर ती सबै 50वटै प्रश्न सबैजनालाई सोध्नु चाहिँ पर्दैन। फेरि जस्तो शिक्षासँग सम्बन्धित विषयहरू, स्वास्थ्यसँग सम्बन्धित विषयहरू, जन्मसँग सम्बन्धित विषयहरू, परिवारको पृष्ठभूमिका कुराहरू, ती विषयहरू चाहिँ सबैजनालाई सोध्नु पर्दैन।
पर्दैन, परिवारको पृष्ठभूमि जानेर अनि सोद्धा भयो। हजुर।
स्किपिङ प्याटर्न पनि हुन्छ।
अब अन्तिम प्रश्न मसँग जिज्ञासा, यो विस्तृत विवरणसहितको तथ्याङ्क सार्वजनिक हुँदा थप के के विषयहरूमा चाहिँ बढ्न सक्छ भनिएको छ?
हजुर, आज हामीले सार्वजनिक गरेका भनेको सङ्ख्या मात्रै हो।
हजुर,
जनसङ्ख्याको सिद्धान्तले के भन्छ भने निश्चित भूभागमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या, जुन आज हामीले भन्यौँ 2 करोड 92 लाख भनेर करिब करिब, अब यिनीहरूका विशेषताहरू भन्ने त्यसपछिको जनसङ्ख्याको परिभाषा हो। भने आज हामीले सङ्ख्यामा खालि एउटा मात्रै विशेषता, महिला र पुरुष, र एउटा भौगोलिक वितरणको विशेषता, हिमालमा कति, पहाडमा कति, तराईमा कति, पालिकामा कति, जिल्लामा कति भन्ने एउटा भौगोलिक वितरणको मात्रै विशेषता निकाल्यौँ भने अब हामीले जनसाङ्ख्यिक विशेषताहरू, उमेरका कुराहरू, केटाकेटी कति छन्, तन्नेरी कति छन्, बुढाबुढी कति छन्, अपाङ्गता, सामाजिक विशेषताहरू, अपाङ्गता भएका व्यक्तिहरू कति छन्, कुनै जातिका मान्छे कति छन्, कुनै धर्म मान्ने मान्छे कति छन्, कुनै भाषा बोल्ने मान्छेहरू कति छन्, आर्थिक क्रियाकलापहरू, रोजगारी बेरोजगारीका कुराहरू, आर्थिक काममा संलग्न भएको नभएको कुराहरू र सेवा सुविधामाथिको पहुँच, घरमा बिजुली पुगेको छ कि छैन, इन्धनको स्रोत के हो, खानेपानीको स्रोत के हो, टोयलेट छ कि छैन, रेडियो टेलिभिजन इन्टरनेट छ कि छैन, यी विस्तृत प्रश्नहरू हामीले सोधेका छौँ।
अपाङ्गता भएका कति छन् सबै। हजुर, यो समय चाहिँ कति समय लाग्छ अब यो सम्पूर्ण रूपमा?
हामीले सुरुमा अनुमान गरेको चाहिँ जनगणना सम्पन्न गरेको 2-2.5 महिनाभित्र प्रारम्भिक प्रतिवेदन निकाल्ने भनेका थियौँ, जुन आज हामीले निकाल्यौँ, समयभित्रै निकाल्यौँ। अब जनगणनाका विस्तृत विवरणहरू निकाल्नको निमित्त डाटा इन्ट्री गर्नुपर्ने हुन्छ। अहिले हामीले विज्ञापन गरेका छौँ झन्डै 400 जनशक्ति, उहाँहरूको भर्ना प्रक्रिया चलिराखेको छ।
हजुर,
अब यो कोभिडको महामारी यदि नबढ्ने हो भने र सामान्य अवस्था हुने हो भने हामीले 6 महिनाभित्र यी विवरणहरू निकाल्ने भनेका थियौँ। अब यो कोभिडको महामारीको अवस्थाले यसमा केही 1-2 महिना थपिन सक्ने सम्भावना चाहिँ अहिले देखिएको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो जनगणनामा यहाँहरूले देखाउनु भएको यो सङ्कटका बीचको कार्यका लागि र हामीलाई दिनुभएको आजको समय अनि यो जानकारीका लागि पनि हार्दिक आभार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ 10 वर्षमा जनगणना गर्ने गरिएको नेपालको पछिल्लो जनगणना कति रहेको छ भन्ने सन्दर्भमा। नेपालको जनसङ्ख्या लगभग 2,91,92,480 रहेको केन्द्रीय तथ्याङ्क विभागको जानकारीबाट हामीले प्राप्त गरिसकेका छौँ भने विभागले आज राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गर्दै गर्दा हामीले विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीसँग कुराकानी गरेका थियौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।